नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले वर्षौंपछि दुईवटा ठूला जहाज खरिद गर्दैछ। यो जहाजका लागि उसले 10 करोड रुपैयाँ बैना स्वरूप एएआर नामक अमेरिकी कम्पनीलाई बुझाइसकेको छ। नियमले सरकारी रकम यसरी दिँदा ब्याङ्क ग्यारेन्टी लिनुपर्ने हो, त्यो लिएन। कुरा यो मात्रै होइन, निगमले अहिले जुन कम्पनीसँग जहाज खरिद गर्दैछ त्यो कम्पनी घुस खुवाउने मामिलामा विश्वमै कुख्यात पनि हो। एएआर सँगको अवैध धन्दाका कारण विश्वका धेरै देशका मन्त्रीहरूले नै जागिरबाट हात धुनु परेको उदाहरण पनि छन्। तर पनि निगमले त्यही कम्पनीबाट जहाज खरिद गर्दैछ। यो हेर्नुहोस्।
नेपाल वायुसेवा निगमलाई चाहिएको दुईवटा वाइड बडी विमान बिक्रीका लागि टेन्डर हात पारेको अमेरिकाको विवादास्पद कम्पनी एएआरका प्रतिनिधि 4 दिनपछि नेपाल आउने भएका छन्। आउँदो अप्रेल 7 तारिकमा विमान खरिद सम्झौता हुने र नेपाल वायुसेवा निगमले करिब 23 अर्ब रुपियाँ एएआरलाई बुझाउनेछ। नेपाल वायुसेवा निगमले आह्वान गरेको ग्लोबल टेन्डरमा एएआरले प्रति जहाज 104 मिलियन अमेरिकी डलरमा दिने गरी टेन्डर जितेको थियो। 3 महिना अघि टेन्डर जितेको भए पनि यसबीच जहाजको मूल्य बढ्यो भन्दै एएआरले नेपाल वायुसेवा निगमलाई दिने जहाजको मूल्य 10 मिलियन डलर वृद्धि गरेको छ। अर्थात् टेन्डरमा परेको मूल्यभन्दा नेपाल वायुसेवा निगमले 1 अर्ब बढी रकम तिरेर जहाज खरिद गर्दैछ। जहाज खरिदका लागि गत चैतको दोस्रो सातामा बैना रकम लिन एएआरका प्रतिनिधि नेपाल आइसकेका छन्। उनीहरूलाई नेपाल वायु सेवा निगमले 10 करोड रुपियाँ बैना बापत दिइसकेको छ। निगमले निजी कम्पनीलाई बिना ब्याङ्क ग्यारेन्टी 10 करोड रुपियाँ दिएर अनियमितता भएको पनि दावी गरिएको छ। सरकारी रकम बिना ब्याङ्क ग्यारेन्टी दिन मिल्दैन। नेपाल वायुसेवा निगमले खरिद गर्न लागेको जहाज एएआर कम्पनीले हाई फ्लाई भन्ने अर्को कम्पनीलाई बिक्री गर्न खोजेको निगमको भनाइ छ। निगमको भनाइ अनुसार हाई फ्लाईको आर्थिक अवस्था खराब भएपछि त्यही जहाज नेपाल वायुसेवा निगमलाई दिन लागि हो। तर जानकार स्रोतका अनुसार हाईफ्लाईको आर्थिक अवस्था अत्यन्त सुदृढ रहेको पत्र नै पठाएको छ। अर्थात् हाईफ्लाईको जहाज नेपाल वायुसेवा निगमले पाउने भन्ने विषय 100% सत्य नभएको दावी पनि गरिन्छ। नेपाल वायुसेवा निगमसँग सरोकारवालाहरूले खरिद गर्न लागेको जहाजको एमएसएन नम्बर कति हो भनेर पनि सोधेका थिए, जसमा निगमले एमएसएन नम्बर त दियो, तर यो नम्बर उसले दुई पटक परिवर्तन गरिसकेको छ। कुन सही कुन गलत भन्ने अहिलेसम्म स्पष्ट हुन सकेको छैन। सबैभन्दा आश्चर्यजनक विषय त के छ भने झण्डै 23 अर्ब लगानी गरेर जहाज खरिद गर्न लागि जहाज आखिर कस्ता छन् त भन्ने विषय अहिलेसम्म कसैलाई थाहा छैन। नेपाल वायु सेवा निगमका प्राविधिक, निगमका जिम्मेवार पदाधिकारी, लगानीकर्ता, सञ्चयकोषका प्रतिनिधि गएर जहाज निरीक्षण गर्नुपर्ने हो। यो विषय वास्तवमै अनौठो छ, किनभने कसैले 1 करोड रुपियाँमा एउटा घर किन्न खोज्यो भने पनि उसले पटक पटक गएर घरबारे सम्पूर्ण विवरण पत्ता लगाउँछ। तर नेपाल वायु सेवा निगमले 23 अर्ब रुपियाँमा खरिद गर्न लागेको जहाज अहिलेसम्म कसैले देखेको छैन। एयरबस कम्पनीमा निर्माणाधीन नै भए पनि एकपटक गएर हेर्न त मिल्थ्यो, तर यो पनि निगमले आवश्यक ठानेको छैन। सबैभन्दा सस्तोमा भनेर निगमले एएआरसँग माघ 14मा सैद्धान्तिक सम्झौता गरेको थियो। गएको कार्तिकमा विमान किन्नको लागि प्रकाशित गरेको विश्वव्यापी टेन्डरमा एएआर कर्पोरेसनले प्रति जहाज 104 मिलियन डलरमा उपलब्ध गराउने उल्लेख गरेको थियो। सन् 2018को मार्चसम्म दुईवटा एयरबस 330 220 वाइड बडी खरिद गर्ने योजना बनाएको नेपाल एयरलाइन्सले पहिलो वाइड बडी विमान 2074को असोज महिनासम्म र त्यसको 6 महिनापछि अर्को विमान काठमाडौँ ल्याउने भनिए पनि अब नयाँ कार्यतालिका अनुसार पहिलो विमान 74 मङ्सिर र अर्को फागुनमा आउने निगमको भनाइ छ।
आफ्नो सामान बिक्री गराउन खरिद गर्ने निकायलाई प्रभावमा पार्ने, कमिसन दिने, घुस खुवाउनमा विश्वकुख्यात एएआर कम्पनीले नै नेपालमा जहाज दिने भयो। तर नेपाल वायु सेवा निगमले ती जहाज अहिले कहाँ र कुन अवस्थामा छन्, वास्तवमै बन्दै गरेका हुन् कि अरू नै के हो, विषय खोज्ने प्रयास गरेको छैन। जहाज आउने तोकिएको समयभन्दा केही ढिला पनि हुने भएको छ। यो प्रकरणका थप डरलाग्दा विषयहरू लिएर आउनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल वायु सेवा निगमले खरिद गर्न लागेको जहाजको विषयमा केन्द्रित छौँ। जब जब नेपालमा हतियार र जहाज खरिद गर्ने प्रसंग सुरु हुन्छ, कमिसन दलालहरू सलबलाउन थाल्छन्। कमिसन मात्रै खाएर बाँचेका बिचौलियाहरू धेरै छन्। यसकारण कहिलेकाहीँ विवाद नहुँदा पनि विवाद सृजना गरिन्छ। कहिलेकाहीँ कानूनसँग खेलवाड गरेर अरबौंको खरिद बिक्रीमा घोटाला गरिन्छ। भन्ने गरिन्छ, कानूनमा खेल्न जान्नेहरूले कानूनलाई धोती नै लगाइदिन्छन्। आफूले जुन कम्पनीलाई टेन्डर दिन खोजेको हो उसैलाई दिने र कारबाहीमा पनि नपर्ने तिगडम पनि गरिन्छ। यहाँ जहाज खरिदमा पनि यही तिगडमले काम गरेको दावी गर्नेहरू प्रशस्तै छन्। यो हेर्नुहोस्। नेपाल वायु सेवा निगमले वर्षौंपछि अहिले दुईवटा ठूला आकारका जहाज खरिद गर्ने तयारी गरेको छ। बैना नै पठाइसकेपछि विमान आउनेमा विश्वस्त हुन सकिन्छ। तर यसपटक पनि जहाज खरिद प्रक्रियामा धेरै त्रुटिहरू औल्याइयो। अन्य बेला जस्तै यसपटक पनि विमान खरिद प्रक्रिया सरल ढंगबाट अघि बढेको छैन। दुई वाइड बडी A330-200 मोडलका एयरबस खरिदमा यसपटक पनि निगमले धेरै कमिसनका झन्झट र चुनौतीहरू पार गर्नु परेको छ। अरू त अरू निगम व्यवस्थापनलाई आफ्नै कर्मचारीहरूले चुनौती दिए। उनीहरूले संसदीय समितिमै लगेर उजुरी बुझाए। उजुरीमा प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारलाई कार्यवाहीको माग पनि गरियो। कर्मचारीहरूले आफ्नो उजुरीमा 13वटा बुँदा प्रस्तुत गरेर टेन्डर प्रक्रिया गलत रहेको बताएका थिए। जस अनुसार टेन्डर निकाल्नु अघि नै निगमले एउटा मात्रै कम्पनीको योग्यता पुग्ने गरी डकुमेन्ट तयार पारेको उल्लेख छ। त्यसमा एउटा यस्तो शर्त राखिएको छ जुन अनौठो मानिएको छ। टेन्डर डकुमेन्टमा टेन्डर बुझाउने कम्पनी वर्ल्ड स्टक एक्सचेन्जमा दर्ता भएको हुनुपर्ने भनिएको छ। यो विषय तब मात्रै अचम्मको ठहरियो जब एएआर नामक कम्पनीले मात्रै यस्तो शर्त पूरा गर्थ्यो। अर्थात् एएआर मात्रै न्युयोर्क स्टक एक्सचेन्जमा दर्ता भएको थियो। यस्तो शर्त राखिएपछि संसदको सार्वजनिक लेखा समिति झन झस्कियो। टेन्डरका शर्तसहित सबै कागजपत्र लिएर आउन निगमलाई समितिले दिएको निर्देशन अझै पालना भएको छैन। कर्मचारीहरूले दिएको उजुरीमा उल्लेख भए अनुसार एएआर कम्पनीको टेन्डरमा जर्मन क्यापिटल एभिएसनको किर्ते सही छाप प्रयोग गरिएको थियो। निगमले खरिद गर्न लागेको मूल्यको विषय पनि विवादित बनेको छ। एयरबस फ्रान्सले 2016मा प्रकाशित गरेको मूल्य अनुसार सो एयरबसको मूल्य 231 मिलियन डलर भन्दा केही बढी छ, जबकि अहिलेको एएआर कम्पनीले 104 र थपिएको 5 सहित 108 मिलियनमै निगमलाई जहाज दिन लागेको छ। जहाजको मूल्यमा दोब्बर फरक पर्नुले पनि जहाज नयाँ होइन भन्ने दावी गरिएको छ। निगमले अहिले अमेरिकी कम्पनी एएआरसँग खरिद गर्न लागेको एयरबस 330-200 ब्रान्डको जहाजका विषयमा विवाद आइरहे पनि नेपाल वायु सेवा निगमले कुनै पनि विवादको परवाह नगर्ने संकेत देखाएको छ। निगमले केही समय अघि राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रबन्ध निर्देशक कंसाकारले टेन्डर हारेका हरुवाहरूले रोई कराई गर्दैमा जहाज खरिद प्रक्रिया नरोकिने बताए।
10वटा टेन्डर पर्यो, अनि 9 जना नपरेकाहरूले यो चाहिँ हङ्गामा मचाइदियो त्यहाँ। ए सिरियल नभएको हवाईजहाज नभएको दिन लागेको छ होइन, अनि कल्पना गरेर दिन लागेको छ भनेर त्यहाँ बकेर त्यहाँ उसकोमा चाहिँ सिरियल नम्बर लेखाएको छ यति यति भनेर होइन, त्यो भाइलाई त्यहाँ म दिन सक्छु एमएसएन नम्बर भनेर। र त्यसमा पनि दुई किसिमको नम्बर हुने रहेछ। एउटा चाहिँ प्रोडक्सन नम्बर भनेर हुन्छ, होइन, त्यो चाहिँ निर्माण भइरहेको बेलामा दोस्रो चाहिँ त्यो पक्का भइसक्यो कुन एयरलाइन चाहिँ त्यो लिने भनेर पक्का भइसक्यो तिमीलाई एमएसएन नम्बर भन्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ खुलाउनै पर्छ भन्ने लेखेकै हो होइन। त्यसरी चाहिँ यसमा चाहिँ खालि चाहिँ त्यो टेन्डर नपरेका अरू कम्पनीले चाहिँ गरेको चाहिँ नचाहिने हल्ला मात्रै हो।
एएआर कम्पनीले हाई फ्लाई नामक कम्पनी मार्फत निगमलाई एयरबस दिन लागेको हो, तर हाई फ्लाईले एयरबसमा कुनै अर्डर दिएको छैन भन्ने दाबीलाई निगमले भने स्वीकार गरेको छैन। निगमका अनुसार एयरबस कम्पनीलाई नै पत्राचार गरेर हाई फ्लाईले जहाज अर्डर दिएको छ कि छैन भनेर सोधिएको थियो।
उसले हवाईजहाज साँच्चै चाहिँ छ कि छैन भनेर यो वर्ष हामी चाहिँ इमेल लेख्यौँ त त्यहाँको उच्च अधिकारीलाई। उसले जवाब पठायो ए हो भनेर, उसले हो भनेर यहाँ जवाब आयो यो हाई फ्लाई भन्ने कम्पनीलाई तिमी अर्डर दिएकै छ, अब त्यो तिमीले पायो भने त हामीलाई के भएको नै छैन भनेर, त्यो म्यानुफ्याक्चरिङ स्टेजमै भएको हवाईजहाज भनेर। र मौखिक पनि मैले चाहिँ सोधेको थियो त्यहाँको पदाधिकारी एक दुईजनालाई सोद्धाखेरि उनीहरूले पनि भनेको थियो नि त you're lucky भन्यो।
यसबीच एएआर कम्पनी आफै नै विवादास्पद रहेको खुलासा भएको छ। सन् 2014मा सिकागो डेडलाइनबाट लेखिएको एक समाचारमा जनाइए अनुसार 71 वर्षीय ब्रायन ओट्स नामका एएआरका कार्यकारी प्रमुखले $4 लाख घुस लिएका थिए। उनले त्यो घुस बीसीआई एयरक्राफ्ट लिजिङ इन्कर्पोरेटका मालिकसँग लिएका थिए। अर्थात् एएआर कम्पनीले कसैलाई जहाज दिन कसैसँग जहाज लिने काम गर्छ। यो क्रममा उसले घुस खुवाएर खाएर भए पनि कारोबार गर्छ भन्ने बुझिन्छ। सो घुस काण्डपछि एएआरका ती पूर्व कार्यकारी प्रमुखलाई जेल सजाय पनि भएको थियो। यही वर्षको फेब्रुअरीमा दक्षिण अफ्रिकाको उप अर्थमन्त्री म्याकवेसी जोनास एएआरसँगको अवैध साँठगाँठका कारण निलम्बनमा परेका छन्। एएआरसँग घुस खाएर विमानका सामान खरिदमाथि उपमन्त्रीको भूमिका देखिएको विषय बाहिर आएको थियो। एएआरसँग सम्बन्ध भएको अमेरिकाको बीसीआई एयरक्राफ्ट लिजिङ इन्कर्पोरेटेडलाई त अमेरिकाकै फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले $50 मिलियन भ्रष्टाचार गरेको भनेर कारवाही गरेको थियो। अर्थात् नेपाल वायु सेवा निगमले जुन कम्पनीसँग जहाज खरिद गर्दैछ त्यो कम्पनी आफ्नो सामान बिक्री गराउने खरिद गर्ने निकायलाई घुस खुवाउनमा विश्वमै कुख्यात हो। शंका छन्, शंका गर्नेहरूमाथि नै पनि शंका गर्ने ठाउँ पनि छन्। टेन्डर नपरेर छटपटाउने जमात पनि काठमाडौँमा ठूलो छ। एकै जहाजमा करोडौं कमिसन आउने निश्चित हुन्छ, तर जहाज बेच्ने अवसर अरूले नै उम्काएपछि मनमा पिर्त पर्ने नै भयो। यति मात्रै होइन, कुनै विशेष कम्पनीलाई टेन्डर दिनु छ भने सरकारी निकायका मानिसहरूले नै यस्ता शर्तहरू टेन्डरमा राखिदिन्छन् जुन अरूले पूरा गर्न सक्दैनन्। आफूले चाहेको कम्पनीले मात्रै त्यस्तो टेन्डरको शर्त पूरा गर्न सक्छ। अहिलेको जहाज खरिद प्रक्रियामा पनि त्यस्तै भएको शंका गरिन्छ। आफ्नो सामान बिक्री गराउन घुस खुवाउँदै हिँड्ने भनेर कुख्याति कमाएकै कम्पनीसँग नेपालका वरिष्ठ र जिम्मेवार व्यक्तिहरूले जहाज खरिद गर्ने निर्णय गरिसकेका छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।